क्षेत्र नम्बर 2 इलाममा निर्वाचन आयोगको मत परिणाम अनुसार इलाम नगरपालिका 7 को गौतम बुद्ध सभा हलमा भएको मतगणना 68,472 सदर मतगणना भएको थियो। 68,472 मतगणना भएकोमा एमालेका उम्मेदवार सुहाङ नेम्बाङले 27,672 मत प्राप्त गरी विजय हुनुभएको छ। सुहाङको निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 21,942 मत ल्याउनु भएको छ। तेस्रो स्थानमा मुडा चुनाव चिन्ह रहेको स्वतन्त्र उम्मेद्वार टेकेन्द्र सिंह थेगिमले 11,557 मत प्राप्त गर्नु भएर तेस्रो स्थान ओगट्नु भएको छ भने यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मिलन लिम्बू घन्टीले 5,050 मत ल्याउनु भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71मा निर्वाचन प्रणाली अन्तर्गतको कुनै निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% 6,847 भन्दा कम आएमा उम्मेद्वारको धरौटी जफत हुनेछ भनिएको छ। चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बूले 5,500 मात्र पाएका छन्। रासोपा सहित अन्य दलहरूको जनमत जफत भइसकेको छ। निर्वाचन आयोगको मत परिणाम अनुसार एमालेका उम्मेद्वार सुहाङ नेम्बाङले 5,830 मतान्तरले विजय भएका छन्। भर्खरै सकिएको मतदान निकै सुस्त गतिमा मतगणना भएको थियो। इलाम 2मा 59.79% मतदान भएको थियो। सो क्षेत्रमा 1,15,889 मतदाता थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 69,287 मत खसेकोमा 813 मत बदर भएको छ। इलाम 2मा 12 राजनीतिक दलका र 7 स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी मैदानमा उत्रेका थिए। सो क्षेत्रमा यसअघि एमाले अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्बाङले जितेका थिए। नेम्बाङको 2079 मङ्सिर 4मा भएको आम निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्बाङको निधन भएपछि बुबा सुभाष नेम्बाङको बिडा थाम्दै अहिले बुबाको स्थान सुहाङ नेम्बाङले ओगटेको छ। सुहाङको जितलाई हामी सबैको शुभकामना। जाँदै गर्दा यस भिडियोलाई मन परेमा लाइक साथै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।